बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 चक्रघट्टी स्थित रेलवेवासीहरूले स्थानीय मुनाल चोकमा सहमति विपरीत सडक मिचेर ढल निकासीको नाला निर्माण गरेको भन्दै त्यसलाई तत्काल रोक्न माग गरेका छन्। रेलवे लाइन बसोबास सङ्घर्ष समितिले बुधबार पत्रकार सम्मेलन गर्दै एकपक्षीय ढङ्गबाट निर्माण भइरहेको ड्रेनको काम आफ्नो सहमति नरहेको बताउँदै समस्या समाधान गर्नका लागि नगरपालिकाको ध्यान आकर्षण गर्दै सो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै सङ्घर्ष समितिका अध्यक्ष माधव बरालले वडाको मुख्य बजार क्षेत्रको चोक स्थित सडकको पश्चिमतर्फ रहेको नम्बरी जग्गावालाहरूले सडकको करिब 3 फुट जग्गा मिचेर ड्रेन निर्माण गरिरहेको बताएका छन्।
पश्चिमतर्फको नम्बरी जग्गा छुट्याई ढल नाला कायम गर्नुपर्नेमा लापरवाहीको तरिकाले मध्यबिन्दु नै पहिचान नगरी नाप अघि जाँच गरिएको यसमा हाम्रो विमति रहेको जिन्दगी छ। यो हाम्रो माग पुरा हुनुपर्छ। पहिले छुट्याइएको जुन पुरानो नाली छ त्यो नालीबाट चाहिँ 2-3 फिट चाहिँदेखि बाहिर चाहिँ ल्याएर नाली खनियो।
हजुर। हजुर।
नम्बरी पुग्दा पुग्दै पनि उहाँहरूले आफ्नो नम्बरी केही बचाउको लागि चाहिँ नम्बरीभित्र चाहिँ बाटोलाई पारेर अनि नाली बनाउने काम गरियो। अमिनले नापेको जुन बिन्दु छ, सिमाना छ, त्योभन्दा पनि 2-2.5 फिट बाहिर चाहिँ ल्याउने काम गरिएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो समस्या चाहिँ हो र बिजुलीको पोल पनि नालीमा परेकोले गर्दा यो जोखिमको विषय बनाइराखेको छ भनेर हामीले यी नै समस्याहरूको चाहिँ मूल मुद्दाको रूपमा चाहिँ हामीले उठाउँदै हिँडिरहेका छौँ।
उनले सहमति अनुसार ऐलेनी क्षेत्रकाले सडकलाई निर्धारित जग्गा छाडेर घर टहरा बनाएको भए पनि नम्बरीवालाहरूले सडक मिचेपछि ऐलेनी जग्गामा बसोबास गर्नेहरूले बनाएका दर्जनौं बढी घर टहरा तथा पसलहरू भत्कने जानकारी समेत गराएका छन्।
जब उताबाट चाहिँ नाली सरेपछि भनेको यतापट्टि जुन पहिले कायम गरेको चाहिँ जुन सिमाना छ त्यसले त यो ऐलानीपट्टि बस्ने व्यक्तिहरूलाई चाहिँदेखि 3 फिट चाहिँ अरू धक्का दिने भयो,
हजुर हजुर। हजुर, पछाडि सर्नुपर्ने भयो।
पछाडि सर्नुपर्ने भयो।
हजुर।
उहाँहरूले चाहिँ के भने पहिले कायम गरेको चाहिँ सिमानालाई चाहिँ जब मिचेर उहाँहरू यता आइसकेपछि अब हामीहरूको त यता ब्याक हुनुपर्ने कुरा आउँछ। 60 फिट बाटो त पहिले नै तोकेको छ, नगरपालिकाले पनि अहिले त्यसैलाई कायम गरेको छ।
हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि हामीले त्यो जुन पहिले कायम गरेको 60 फिट हो, जुन पुरानो नाली छ त्यसैलाई कायम गरेर जाउँ र अहिले कसैको पनि यहाँ संरचना चाहिँ लडाउने भत्काउने काम गर्नु चाहिँ हुँदैन। 60 फिटभित्र चाहिँ सबै अटाइएको छ, त्यो अटाइएको बस्ती अथवा संरचनालाई चाहिँ कायमै गरिनुपर्छ भन्ने हाम्रो मुख्य चाहिँ माग यही हो।
अब यो नालाले गर्दाखेरि कति घरधुरी चाहिँ समस्यामा हुनुहुन्छ, तपाईँलाई मार परेको छ?
यो लाइनमा भन्ने हो भने अहिले मुनाल चोकदेखि तलतिर जाँदाखेरि भनेको 30-40 घर भन्दा बढी छन् अहिले।
यसरी सडकलाई छुट्याएको जग्गा मिचेपछि ऐलेनीतर्फ सडक सर्ने भन्दै ढल निर्माणमा विवाद उत्पन्न भएपछि नगरको न्यायिक समितिलाई निवेदन दिए पनि एकातर्फी रूपमा ड्रेन बनाउने अनुमति दिएको भन्दै त्यसलाई तत्काल रोक्न माग गरेका छन्।
मुनाल चोकदेखि बस पार्कसम्म पश्चिमतर्फको ढल नाला निर्माण गर्नु पूर्व महेन्द्रनगर 1 र 2 को डिमार्केसन कायम गरिएको स्थान बुधबारे चोकबाट नाप गरी पश्चिमतर्फको नम्बरी जग्गा छुट्याई ढल नाला कायम गर्नुपर्नेमा लापरवाहीको तरिकाले मध्यबिन्दु नै पहिचान नगरी नाप अघि गरिएको जाँच गरिएको यसमा हाम्रो विमति रहेको जिन्दगी छ। यो हाम्रो माग पुरा हुनुपर्छ।
सङ्घर्ष समितिले नगरपालिकालाई सडकको केन्द्र पहिचान नगरी जथाभावी जग्गा नापीमा लापरवाही गरेको समस्या समाधानका लागि निवेदन दिए पनि न्यायिक समितिले कुनै कारबाही नगरेको र हतारमा सडक चौडाइ घटाएकोमा गम्भीर आपत्ति प्रकट गरेको बेहोरा उल्लेख गर्दै 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्।
विमति अनुसार चाहिँ हामीहरूको माग पुरा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। अर्को दोस्रो बुँदामा चाहिँ नाला निर्माण गर्नु पूर्व नाप जाँचको क्रममा सडकको पूर्व र पश्चिमतर्फका स्थानीयहरूको सार्वजनिक सहमति हुन नसकिरहेको अवस्थामा दुवैतर्फका स्थानीयको सार्वजनिक सहमति हुन नसकिरहेको अवस्थामा दुवैतर्फका स्थानीयको नाला निर्माण गर्नु पूर्व नाप जाँचको क्रममा सडकको पूर्व र पश्चिमतर्फका स्थानीयहरूको सार्वजनिक सहमति हुन नसकिरहेको अवस्थामा दुवैतर्फका स्थानीयको सार्वजनिक सहमति हुन नसकिरहेको अवस्थामा दुवैतर्फका स्थानीयको सार्वजनिक सहमति जुटाउनुको साटो एकतर्फी निर्णयलाई मान्यता दिई ढल नाला सुरु गरिएको यसमा हाम्रो गम्भीर आपत्ति छ। यो माग पुरा हुनु पर्यो। अर्को स्थानीय सरकारको अदालत भन्नु नै स्थानीय न्यायिक समिति हो। राज्यको यही सुनवाईलाई हृदयङ्गम गर्दै हामी बाटो पूर्वतर्फका रेलवेवासीले न्यायिक समितिमा न्याय माग्दै निवेदन पेश गरे तापनि त्यसलाई नजरअन्दाज नगरी स्वयं नगर सरकारले नै न्यायिक समितिको अस्तित्व समाप्त पार्ने गतिविधिप्रति हाम्रो गम्भीर आपत्ति छ। यो चिजदेखि नहोस्, हाम्रो न्यायिक समितिले फैसला गरोस् भन्ने हाम्रो माग हो।
अर्को, स्थानीय सरकारको आधारमा आउनु पूर्व तत्कालीन गाउँ विकास समिति सचिव तथा स्थानीय राजनीतिक दलहरूको सार्वजनिक सहमतिको आधारमा बाटोको चौडाइ निर्क्योल गरी त्यसलाई आधार मानी बाटोको चौडाइलाई निर्क्योल गरी हामी रेलवे लाइनका स्थानीयहरूले पूर्व निर्धारित सडकलाई छाडी घर टहरा निर्माण गरेको हो। तर वर्तमान अवस्थामा पूर्व निर्धारित बाटोको चौडाइलाई हतारपूर्वक अदल बदल गर्ने काम भएकोले यसमा हाम्रो आपत्ति छ। यो नहोस् हाम्रो माग छ। अर्को, तत्कालीन गाविस र राजनीतिक दलहरूको सार्वजनिक सहमतिको आधारमा कायम गरिएको स्थानमा नै मुनाल चोकदेखि महेन्द्र गेटसम्म नगरपालिकाले ढल नाला निर्माण गर्यो। तर मुनाल चोकदेखि बस पार्कसम्म भने सर्वदलीय समितिले निर्धारण गरेको स्वयं स्थानभन्दा 2-3 फिट पूर्वतर्फ धकेलेको ढल नाला निर्माण गरेकोमा हाम्रो आपत्ति छ। यो तुरन्तै सच्याइयोस् भन्ने हाम्रो चाहिँ माग छ।
यस सम्बन्धमा प्रतिक्रिया लिँदा नगर प्रमुख निलम खनालले प्राविधिकहरूले जहाँसम्म नम्बरी जग्गा आउँछन् त्यहाँसम्म नाला बनाउन भनिएको बताएका छन्।
प्राविधिकहरू घरवालाहरू कसैले पनि भित्र। अब यतातिरको साथीहरूको चाहिँ कुरो के आयो भनेदेखि हाम्रो पहिले ड्रेन चाहिँ उता थियो, अहिले यहाँ। अब म त प्राविधिकले जहाँबाट नम्बरी जग्गा यहाँसम्म आइपुग्छ भनौँ त्यहाँसम्म नै कायम गर्ने हो। अनि मैले उहाँहरूलाई चित्त बुझेन भने तपाईँले जिल्ला नाप्नुहोस् भनेर 3 दिन टाइम दियौँ, 3 दिनभित्र भन्नुभयो, 5 दिन टाइम दिएपछि त्यो नाला खनियो। तर नाला खन्दा साथीहरूले त्यो बिजुलीको पोल चाहिँ बिच नालामा पार्नु भएको छ। त्यसो हुँदाखेरि मैले उहाँहरूलाई के भनेको छु भने यो बिजुलीको पोल बिच नालामा पार्नु भएको हुँदा तपाईँहरूले पेमेन्ट चाहिँ रोका हुन्छ है, सोचिरहनु होला। किनभने कि बिजुलीको पोल उता सार्नु पर्थ्यो कि यता सार्नु पर्थ्यो, नालाभित्रबाट बिजुलीको पोल लाउने अनि नाला बनाएको के अर्थ लाग्छ भनेर मैले त्यसो भनेको छु। अब उहाँहरूका अरू गुनासा के के छन् होइन, तर त्यतिखेर म उपप्रमुख यो सम्बन्धित वार्डको वार्ड अध्यक्ष हाम्रो प्राविधिक गएर नाप्दाखेरि त्यहाँ आयो अनि ती नाला खन्या।
सर अनि रातारात काम भइरहेको छ, काम चाहिँ रोकिएको छैन। अब यहाँनिर निवेदन चाहिँ दिएको छ, तैपनि काम नरोकिएकन काम चाहिँ निरन्तर जारी नै छ भन्ने कुरो पनि आइरहेछ सर।
रातारात काम भयो भएन त्यो चाहिँ मलाई थाहा छैन होइन, रातारात काम भयो भएन त्यहीँका जनताले बोल्ने कुरो हो है।
विवादित कुरो भने।
राति किन काम गर्नु हो त्यसको उत्तर पनि मसँग छैन, तर मैले देख्दा दिउँसै काम भइरहेछ होइन। अनि एकातिर यतातिरका जो चाहिँ रेलवे लाइनमा बस्नुभएको छ उहाँहरूको आवाज यतातिर आउन नपाउने भनेको छ। तर त्यहाँ मैले देख्दाखेरि यतातिर साथीहरूले सरन्डा पनि बनाउनु भएको छ, नालाभित्र घर पनि बनाएर बस्नुभएको छ। त्यो चाहिँ उहाँहरूको नैतिकताको कुरो हो कि होइन? र नमरीवाला चाहिँ 2 फिट यता आउन नपाइने होइन, ऐलानीवालाले चाहिँ मेरो मिचियो भनेर जाने। र मैले अर्को पनि यदि तपाईँहरूलाई यो निर्णय मान्ने छैन भने अदालत जानुहोस्, अर्को त हामीसँग उपाय पनि थिएन।
अनि नि सर, अब त्यो सडक पनि 60 फिट हुनुपर्ने ठाउँमा 58 फिट मात्रै भएछ अरे। सडक पनि मापदण्डभित्र चाहिँ छैन त्यो नालाले गर्दाखेरि भन्ने कुरो आएको छ सर।
हामीले सडक नम्बरी जग्गा उहाँहरूको पुर्याएर त्यो नालादेखि यता होइन, नालालाई नै भित्र कायम गरेर 60 फिट भन्या हो होइन। काहीँ काहीँ तपाईँको 80 फिट पनि छ यहाँ, अब काहीँ काहीँ तपाईँको चाहिँ 40 फिट पनि छ बाटोको स्थिति। अब 40 फिट भएकोमा यता ऐलानी प्रति जग्गातिर आउन पाइने कि नपाइने? तपाईँकै त्यहाँ नम्बरी जग्गा उतापट्टि हुने, यता ऐलानी प्रति जग्गा छ भने त्यतातिर ल्याउन मिल्ने कि नमिल्ने? त्यो पनि यो मानवीय दृष्टिकोणले मैले बसी गएँ अनि यहाँ मैले भोग चलन गरिगएँ, म छोड्दै छोड्दिनँ भन्ने कुरा कति सान्दर्भिक हो, कति जायज हो, त्यो तपाईँहरूले पनि आफै मूल्याङ्कन गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ।
20 लाख बजेट भएको ड्रेनको लम्बाइ मूल चोकदेखि बस पार्कसम्म करिब 300 मिटर रहेको छ भने नालाभित्र 6वटा बिजुलीको पोल परेका छन्। ब्लास्ट खबरका लागि जतराबाट सन्तोष गुप्ताको रिपोर्ट।